4 नम्बर प्रदेशमा है यसरी जान्छ भन्ने म तपाईँहरूलाई सुझाव दिन चाहेँ। र ब्यास भूमिमा चाहिँ नि ब्यास नगर समिति लीलबहादुर सर हुनुहुन्छ, उहाँले चाहिँ यो सहयोग र यस कामलाई चाहिँ अगाडि बढाइदिनु हुन म अनुरोध गर्दै र अब आउने माघ 12 र 13 मा हुने जो राष्ट्रिय भेला छ त्यसमा मगर गुट समिति र मेरो तर्फबाट हुने सहयोग चाहिँ तपाईँहरूलाई मिल्नेछ, तपाईँहरू ढुक्क बस्नुहोला भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु।
म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। तमु हिरा समिति गुरुङ राष्ट्रिय परिषद तनहुँका सचिव कुमार गुरुङलाई म आफ्नो महत्त्वपूर्ण आसनको लागि म सर्वप्रथम।
कुरो राखेको कसो पालो।
नमस्कार सबैलाई। म भुजेल समाजबाट तनहुँ जिल्लाको अध्यक्ष तीर्थबहादुर घरती, यस सभाका सभापतित्व गर्नुभएका सभापतिज्यू एवं केन्द्रबाट पाल्नुभएका अध्यक्ष महोदय, उपाध्यक्षज्यू, महासचिवज्यू र विभिन्न जात जातिबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई नमस्कार।
यतातिर गर्नुपर्छ क्या है।
हजुरहरूले धेरै कुराहरू गर्नुभयो। हुन त म यो ठाउँमा नयाँ हो, खासै यसको बारेमा पनि केही छैन। म विगत 11 वर्षदेखि म बाहिरै बसेको छु। अहिले समथिङ म 2 वर्ष 3 वर्ष भयो यहीँ एउटा सानसानो बिजनेस गरेर बसिरहेको छु। आज चाहिँ यस मलाई हिजोको दिनमा चाहिँ भुजेल समाजले अध्यक्ष राख्यो, एकदम खुसीको कुरा छ मलाई पनि। र आज चाहिँ यो राष्ट्र जुन चाहिँ यो युवा सङ्घले चाहिँ राष्ट्रिय भेला गर्न लागेको यो कतिौँ पटक हो, यो मलाई पनि राम्ररी थाहा छैन। आज यो पहिलोपटक सातौँ राष्ट्रिय अधिवेशन तनहुँ जिल्लामा भव्य र सभ्य पारौँ भन्ने मेरो चाहिँ यो मूल नाराको साथ चाहिँ हजुरको मलाई चाहिँ सपोर्ट छ।
सातौँ राष्ट्रिय सम्मेलन।
र आजभन्दा धेरै वर्ष 2047 सालदेखिको एउटा केन्द्रमा बसेर काम गर्नुहुने रामचन्द्र पौडेलज्यूलाई चाहिँ हामीले हराउन सफल भइयो, किनकि हाम्रो चाहिँ जनजातिबाट चाहिँ उठ्नुहुने किसान श्रेष्ठज्यूलाई चाहिँ एकदम बधाईका साथ चाहिँ जनजातिको मुद्दा उठाउनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ एकदम विश्वास छ। जनजातिले विभिन्नचोटि चाहिँ आन्दोलन गरिराखेको छ, विभिन्नचोटि सडक जाम गर्दाखेरि पनि यो केन्द्रको कुराहरू सुनिराखेको छैन, केन्द्रले चाहिँ सुनेको छैन। केन्द्रले चाहिँ यो कुराहरूलाई चाहिँ यो मुद्दा उठाउनु पर्यो। यो मुद्दा उठाएर चाहिँ अनि त्यसपछि चाहिँ कुनै ठाउँमा चाहिँ जागिरहरूको अवसर खुलिराखेको हुन्छ। हाम्रा चाहिँ भाइहरू, हाम्रा बाबु नानीहरू जाँदाखेरि त्यहाँ चाहिँ छेत्री बाहुनको बाबुले त बढी भएर चाहिँ उनीहरूलाई प्राथमिकता दिन्छ। अनि उहाँ बुवाले भने जस्तै उहाँहरूले चाहिँ लगेर चाहिँ पहिले चाहिँ अब हाम्रो चाहिँ लिने जाति छ भने लिने जातिलाई चाहिँ लगेर चाहिँ तताइदिएको हुन्छ अथवा खोल्तीकरण गरिदिएको हुन्छ। त्यो गरेर पनि उनीहरूले आफ्नो मान्छे छ। तपाईँको विभिन्न ठाउँमा जानु, विभिन्न अफिस निकायमा जानुहोस्, त्यहाँ जनजाति कहीँ पनि भेटिँदैन। किन? हाम्रो एउटा कुरा के छ भने हामी सधैँ मातेर हिँड्ने। सर्वप्रथम कुरा जनजातिले यो कुरा गर्नु पर्यो कि अब कसैको घरमा पनि यो चाहिँ अल्कोहल बनाउनलाई चाहिँ बन्द गर्नु पर्यो। मेन कुरा जति पनि लडाइँ झगडामा परेर जेल पर्ने, चौकी पर्ने, आजीवन चाहिँ जेल बिताउने सबै जनजातिको छोराहरू छन्। सर्वप्रथम कुरा यो छ। छेत्री बाहुनको छोराहरू कोही पनि देखिँदैन। किन यसमा उनीहरूले जाँड रक्सी खाँदै खाँदैनन्, उनीहरूको सिद्धान्तमा त्यो छँदै छैन। उनीहरूको सिद्धान्त भनेको पढाइ छ। हाम्रो चाहिँ 17बाट 18 पुगेपछि के हुन्छ भने बिहे गर्ने, मेरो छोरा हुर्क्यो, मेरो छोरी हुर्क्यो, बिहे गर्ने।